सबैभन्दा पहिला हामीलाई फेसबुकमा लाइक गर्नुहोस्, RP space SRIJAN page click गर्नुहोस्, लाइक गर्नुहोस्, फलोइङमा क्लिक गर्नुहोस्, सी फर्स्ट गर्नुहोस्। युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस्, R.P.SRIJAN search गर्नुहोस्, क्लिक गर्नुहोस्, सब्सक्राइब रातो बटनमा थिच्नुहोस्, त्यसपछि साइडको घन्टी बेल बटन दबाउनुहोस्। नमस्कार, आज म यहाँलाई लिएर जाँदैछु ग्लोबल भिलेज। आज भ्लग सेकेन्ड भ्लग मेरो। पहिलो चाहिँ यहाँले श्रममा गएको देखिसक्नुभयो होला। आज लिएर जाँदैछु म यहाँलाई। मसँग जाँदैछन् सञ्जीव बाबु,
त्यो भएर त कतिपल्ट जोडेको नि।
उहाँ पनि जाँदै हुनुहुन्छ मसित। उहाँ चाहिँ मेरो मान्छे लिएर जान्न।
यो काका काकीहरूलाई कोसेली, म फर्मस छ चिया लिएर जान, मैले लगाएर जाने कपडा।
यस्तो गर्ने क्या। आज चाहिँ राहत फतेह अली खानको प्रोग्राम पनि हुन्छ, त्यहाँ पनि जाने हो। हामीहरू चाहिँ अलि लिफ्टमा झोला बोकेर हिँड्यो।
झोला देखिएन नि त।
झोला तलको झोला त नदेखे नि हुन्छ, चाउचाउ खाँदैछन्।
ए झोला गरौँ त, अलमोस्ट 10 केजी।
10 केजी यत्रो झोला लिएर कहाँ जाने? आयो आयो लिफ्ट।
Global village.
यो चाहिँ मेरो गाडी हो।
यो मलाई हजुरले लिएर आइदिनु भएको टोइलेटबाट, उसको टोइलेटमा थियो यो फुल, टोइलेटबाट भाँचेर टोइलेटको फुल सत्यानाश बनाइदिएर।
होइन, त्यस्तो त होइन है। यसै अलिक चिसो बनाउनु पऱ्यो, अलिक गर्मी छ नि त, जाडो छ नि त, त्यो भएर।
गाडी तातो छ नि त।
ओके, लागि है। अब चाहिँ हिँड्यो। अब चाहिँ यो हाम्रो अफिस हो है, अफिस देखाउन सक्छु। यो हाम्रो अफिस, अजमान फ्री जोनभित्र हाम्रो अफिस है। हजुरको मेरो अफिस, सञ्जीवको त अफिस छैन यहाँ। यो चाहिँ सिग्नल, सिग्नलमा अहिले कति छ? 56, 54, 51 नम्बर त छ यहाँ। आई वाह, 41, 46, 41, 46, 45, 43, 42। त्यसलाई पज गर्नु, पज।
दाजु ब्लुटुथ किन नटिपेको?
खोइ
तपाईँकोमा अहिले
9, 5, 4 भयो, 2, 1, 1, go go। हामी चाहिँ सबभन्दा पहिला जाँदैछौँ कता? काका काकीकोमा, शारजा। यो चाहिँ अहिलेसम्म अजमानमै हो। बिस्तारै बिस्तारै अजमान कटिँदैछ। अब अजमानको बोर्डरवाला एरिया आउन लाग्यो। यसलाई भन्छ नैमिया, नैमिया 1 अजमानको। धेरै जसो दुबईमा काम गर्ने मान्छेहरू अजमानमा यो ठाउँमा बस्छन्, किनभने यहाँबाट निस्कन सजिलो हुन्छ। बिहान भर्खर ट्राफिक पनि हुन्छ। अहिले चाहिँ जिएमसी हस्पिटल अजमानको एकदमै
यो जिएमसी हस्पिटल अहिले नाम चेन्ज गरेर थम्बे बनाएको छ। थम्बे फार्मेसीले किनेको अहिले।
अजमानको एकदमै पपुलर, तर पहिला राम्रो थियो, अहिले एकदम
गभर्मेन्ट थियो पहिला, अहिले प्राइभेट भयो।
त्यही भएर नराम्रो अहिले। ओके, माथि बोर्डमा कल्चरल स्क्वायर शारजा लेखेको छ, हामी त्यता जाँदैछौँ। इमिरेट्स रोडमा, शेख जायद रोडमा जान चाहिँ यहाँबाट राइट जानु पर्थ्यो।
नयाँ खुलेको सफिर।
मार्केट र मलमा फरक हुन्छ, थाहा छ हजुरलाई। अब चाहिँ यो शारजाको बोर्डर, यो चाहिँ यो ब्रिजबाट शारजा र अजमान छुट्टिन्छ ठ्याक्कै। अब चाहिँ हामी शारजामा लागि ल। यो चाहिँ शारजा, शारजा सुरु। कल्चरल स्क्वायर तिमीलाई मनपर्ने ठाउँ। किन मनपर्छ यो? तिमीलाई कल्चरल चिज एकदम मनपर्छ है, त्यो भएर।
हेलो हजुर, मलाई छोडेर आउनुभयो यहाँहरू।
नमस्कार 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 नमस्कार, happy new year, happy new year.
नमस्कार हजुर, नमस्कार। सन्चै हुनुहुन्छ? ल ल, हाम्रो काका हुनुहुन्छ उहाँ चाहिँ,
ल सबैलाई नमस्कार।
काका, उहाँ चाहिँ काकी, उहाँ चाहिँ आमा।
खाना खान
अनि खाना खान भोक लाग्यो एकदमै।
पसिना पसिना गरेर अनि
होइन होइन हजुर,
यता यता हाम्रो आज स्पेसल चिकन चिल्ली बनाएको छु मैले।
काकाले बनाउनु भएको चिल्ली हो चाहिँ।
यो चिकन चिल्ली हो। आज चाहिँ सञ्जीवले डह्रो खान्छन् नि त अन्त चिकन चिल्ली।
यो के हो काकी? यो चाहिँ
यो चना आलु काँक्राको अचार।
काँक्रो र यो पनि पकाउनु भयो?
पकाएको होइन, काँक्रा त काँचै हो। चना र काँक्रा काँचै।
नेपाली गीत परियो त है सबैजना नाच्ने। अब ग्लोबल
उयो झ्याल खोलिदिँदा
Hi guys, how are you?
यो के छोडिन्छ मान्छे बोकै।
हजुर नजिकै बजे 3 बजेर 47 मिनट गयो। 24 डिग्री सेल्सियस छ बाहिरको तापक्रम चाहिँ। अब चाहिँ आउँदाखेरि बाटोमा भिडियो खिच्न पाइएन, किनभने आफै ड्राइभिङ गर्ने भइसकेपछि भिडियो खिच्न गाह्रो हुन्छ, त्यो कारणले गर्दा। आइठ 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 अरू के लिन्छ
यता हाम्रो गाडीमा केही छ कि छैन?
निकाल्नु पऱ्यो। यो चाहिँ हामी आइपुग्यौँ यहाँनिर ग्लोबल भिलेजमा। आउँदाखेरि बाटोमा अलिकति बाटो चाहिँ खिच्न मिलेन, किनभने ड्राइभिङ गर्ने मान्छेलाई झ्याउ हुन्छ, त्यस्तो बाटो खिच्न पाइँदैन पनि। बिस्तारै बिस्तारै पार्किङ फुल हुँदैछ। हामी उतापट्टि अर्को एउटा पार्किङ रहेछ, त्यहाँ गएको एक दिनको 50 दिरम भन्यो। यहाँ चाहिँ पार्किङ पुरै खाली छ, त्यो कारणले गर्दाखेरि यहाँ ल्याएर रोकियो। तपाईँहरूलाई म देखाउँछु पार्किङ गरेको ठाउँ P31359, यो चाहिँ यहाँको ठाउँ हो र यो पुरै ठाउँ खाली छ। बिस्तारै बिस्तारै गाडीहरू आउँदैछन्, ल हेर्नुहोस् त्यहाँनिर। अहिले भरे साँझ पुरै प्याक हुन्छ। आज चाहिँ राहत फतेह अली खानको कन्सर्ट पनि छ बेलुका राति 9 बजे, त्यो कारणले गर्दा।
प्लेट चाहिँ रहेछ अरे कि चमच खै कसलाई भनेको भनेर।
उहाँहरू कहाँ आइपुग्नु भयो अरे?
ऊ चाहिँ मोबाइल चाहिँ ए मोबाइल सङ्गीता, त्यहाँ मोबाइल छ एउटा, तपाईँले नि पर्समा लगाइदिनु भनेको थिएँ मैले।
खोल्नु त प्लिज।
अर्को एउटा ग्रुप पनि आउँदै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आइपुग्नु भएको छैन। हामी गेटमा गएर कुरेर बस्ने भन्ने कुरा भयो। 4 बजे मात्रै खुल्छ ग्लोबल भिलेज। अहिले चाहिँ कति बज्यो? 4 बजे ठ्याक्कै भने खुलिसक्यो। जाम गेटमा गएर बसौँ ल। सबै मान्छे आइपुग्ने बेला भयो है। सक्नुहुन्छ यहाँले यति बेला। त्यहाँ चाहिँ भित्र जानेहरूको भिड हो, गेटमा अझै धेरै हो। चस्मा लाउनु पऱ्यो, घाम भयो घाम। ठिक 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 ठिक। भित्र आमा कस्तो लागिरहेछ हजुरलाई? रमाइलो लागिरहेछ। मान्छे हेर्नु न, मान्छे कति छन् यहाँ,
त थोरै रहेछन्।
आउँदैछन् नि अहिले भरेसम्म। भरे त यहाँ ठाउँ पनि हुँदैन भित्र खुट्टा राख्ने, भर्खर खुल्यो त्यो भएर। हो त नि। यो हो, यो चाहिँ गेट हो, भित्र छिर्ने गेट। हजुर
वेट गर म
हस् हस्, हाम्रो अर्को एउटा गाडी आउँदैछ, साथीहरू आउँदै हुनुहुन्छ, काकाहरू आउँदै हुनुहुन्छ। त्यही भएर हामी चाहिँ यहाँ कुरेर बस्ने भयो। यहाँ चाहिँ बाहिरपट्टि घामले गर्दा केही
त्यताबाट खिच त, त्यताबाट राम्रो। मा के लगाएको होला मुखमा त्यस्तो?
त्यहाँ त्यही बाटो जाने हो। अनि अब आइपुगेर त्यहाँ पार्किङमा राखेर यता त चिनिहाल्छन्।
होइन, मान्छे पनि कति हुन्, एकैचोटि आउँदो रहेछन् क्या सबै मान्छे है। भित्र अटाउँछ नि मान्छेहरू,
यो त एकचोटिको, यस्ता त दिन 4 बजेदेखि बेलुका 10-12 बजेसम्म त हजारचोटि आउँदा होला।
उनीहरूले आउँछन् जाने आउने जाने भइरहेको हुन्छ।
तर जति आउँछन् त्यसको आधा पनि जाँदैनन् नि त। कालो लुगा लगाएकोले जित्लान् फेरि।
यो चाहिँ म्याप हो,
हजुरले माथि राख्नु।
म्याप जाँदै हो अहिले चाहिँ। टिकट काट्ने ठाउँ चाहिँ यता छ, इन्ट्रान्स गर्ने ठाउँ चाहिँ यतापट्टि छ। लाइन छ जस्तो ठुलो, यसलाई टिकट काट्ने। ग्लोबल भिलेजको यो चाहिँ टिकट हो। यो टिकट 15 दिरामको टिकट। अब यो चाहिँ टिकट हो, यसमा देख्नुहोस् टोटल 75 दिराम हो।
यसमा बिलमा चाहिँ
त्यसमा चाहिँ 71 दिराम 45 फिल्स चाहिँ टोटल नेट अमाउन्ट भयो। भ्याट चाहिँ 3 दिराम 55 फिल्स। माथि हेर्नुहोस् ट्याक्स इन्भोइस भनेर लेखिएको छ, यसरी लेखिन्छ। र TRN number हेर्नुहोस् यहाँनिर, यो मतलब जति पनि इन्भोइसहरू छन् सबै इन्भोइसमा त्यो हुनुपर्ने जरुरी छ। त्यहाँनिर गेटमा चेक गरेर भित्र छोड्नुहुन्छ, मलाई फोटो खिच्नु। यो चाहिँ भित्र हो, ट्याक्कै भित्र छिर्ने बित्तिकै यस्तो छ। अमेरिका सबभन्दा पहिल्यै चला हेर्नुहोस्, अमेरिकाको ठाउँ मिनी मार्ट रहेछ यो चाहिँ। यो अमेरिकाको ठाउँ होइन, अमेरिका चाहिँ होइन, त्यो अमेरिकाको ठाउँ।
Statue of Liberty, Statue of Liberty.
यसलाई चाहिँ काटेर फ्याँक्छ। त्यसपछि चाहिँ भयो। अब चाहिँ भित्र जाने धेरै ठाउँ छ छिर्ने ठाउँ। त्यता पनि एउटा गेट भयो, सरी त्यता पनि एउटा गेट, यता पनि एउटा गेट। यो एक्जिट हुनलाई, एक्जिट हुने गेट चाहिँ यो हो, एक्जिट हुने ठाउँ चाहिँ, इन्ट्री हुने ठाउँमा चाहिँ एन्ट्री हुने भयो। 15 दिराम र टिकटको 15 दिराम भइसकेपछि त्यहाँ देखिसक्नु भयो टिकटको चाहिँ। अब त्यो केही टर्म्स एन्ड कन्डिसनहरू छन् त्यहाँनिर, जस्तै लुगा कस्तो लगाउन पाइने भन्ने एउटा टर्म्स एन्ड कन्डिसन भयो। त्योभन्दा बाहेक धेरै चिजहरू छन्, त्यो पनि त्यहाँहरू हेर्न सक्नुहुन्छ। र एकदम छोटो छोटो लुगा लगाएर भित्र चाहिँ आउन पाइँदैन, एकदम भिड छ शुक्रबारको दिन। अनि मन्डे चाहिँ फ्यामिली डे, मन्डे चाहिँ फ्यामिली डे हो, मन्डे चाहिँ अरू आउन पाइँदैन, त्यो पनि एउटा कुरा हो। म यहाँलाई बुर्जल, यो चाहिँ बुर्ज अल खलिफा भन्नाले बनाएको बुर्ज अल खलिफा, साँच्चैको बुर्ज अल खलिफा चाहिँ होइन। बुर्ज अल खलिफा पनि यस्तै छ हुन त, बुर्ज अल खलिफा पनि बनाएकै बुर्ज अल खलिफा हो। भित्र हामी चाहिँ अहिलेसम्म हाम्रा मान्छेहरूलाई कुरेर बसिरहेको छौँ। हाम्रो नेपालको घन्टाघर जस्तो भयो ट्याक्क। हस् हस्, हजुरलाई छोड्दिनँ मैले। यो चाहिँ स्पेसिफिक कुनै देशको चाहिँ रहन्छ यहाँनिर होइन, यो भित्रतिर थाई रोज मसाज सेन्टर। यो चाहिँ गेटबाट भित्रै जाँदै गर्दाखेरिको एउटा, अस्ति नै तिमी र हामी र एर्न आउँदाखेरि पनि तिमीले साडी लगाएको थियौ है, तर अस्ति नै भन्दा अहिले फरक भइसकेको छ होइन, चेन्ज भइसकेको छ। हेर्दा पुरै दुबई नै उल्टेर यहीँ आए जस्तो देखियो।
टर्कीको सिप।
सिप, तुर्की, टर्की, तुर्की, तुर्की, कुवेत, कुवेत हो। अब यहाँनिर कुवेतमा पाइने जति पनि चिजहरू छ त्यो सबै यहाँनिर पाइन्छ। कुवेतमा जस्तै कुवेतका ट्रेडिसनल चिजहरू र पुराना चिजहरू हरेक कन्ट्रीको यसै गरी धेरैभन्दा धेरै कन्ट्रीहरू छन् यहाँनिर। अहिले यो साल चाहिँ नेपाल पनि छ, गएको सालहरूमा नेपाल थिएन। इन्डिया अलिकति अगाडि, जोर्डन, त्यहाँनिर चाहिँ जोर्डन रहेछ। हेर्न जाने ठाउँ यहाँबाट टक्क हेर्न जान सकिन्छ। फुलहरू छ यहाँनिर। त्यो चाहिँ जोर्डन भयो, अहिले मैले देखाउँदै थिएँ तपाईँहरूलाई। टुर्कीभित्र सबै टुर्कीभित्रको देख्न सकिन्छ। माथि जाउँ पहिला हेर्नलाई। यहाँबाट ग्लोबल भिलेजको सबै चिजहरू देखिन्छ, तर भित्र चाहिँ जान पाइँदो रहेछ यहाँबाट। यति नै हो।
मस्जिद बनाएको हेर न कति राम्रो यो। हेर्नु न है मस्जिद कति राम्रो।
हो त नि, मान्छे हेर्नुहोस् न, मान्छेको भिड हेर्नुहोस्।
यसपालि नेपालले राखेको थियो र ढाका टोपी लगाएर नि आज रेकर्डिङ गरेको छु। तपाईँहरूलाई मेरो फेसबुकमा देखाउने छु पछाडि। र हाम्रो भतिजले यहाँनिर रेकर्डिङ गर्नुहुँदैछ, जो पनि सहयोग गर्नुहुन्छ।
उहाँ चाहिँ मेरो काका, उहाँ मेरो काका हुनुहुन्छ।
पछाडि मेरो सानो आमा पनि हुनुहुन्छ, आमा पनि मजाले घुम्नु हुँदैछ दुवै।
आज चाहिँ नेपालीको कस्तो लाग्दैछ आमालाई दुबई?
राम्रो लाग्दैछ नि, छोराछोरीहरू नाति
सब आज त दुबई मात्रै होइन, पुरै दुनियाँ घुम्न पाइने भयो यहाँ
सबैसँग घुम्नु पाउँदाखेरि।
चढेर पनि घुम्न पाइन्छ। अब चाहिँ हामी यहाँनिर चिया खाने कार्यक्रममा छौँ। चिया खाने कार्यक्रममा हो,
बुढी आमा त देखियो
चिया खाने कार्यक्रम हो नि होइन, त्यही त भन्नु पऱ्यो। यहाँ बस्दाखेरि अप्ठ्यारो त नपर्ला नि, बोल्दा बस्दाखेरि अप्ठ्यारो पर्दैन। ओके, अब चाहिँ यहाँहरूलाई म केही जानकारी दिउँ ग्लोबल भिलेजको बारेमा। ग्लोबल भिलेज नोभेम्बर 1 तारिकदेखि विश्वका लगभग धेरैभन्दा धेरै र त्योभन्दा अर्को चाहिँ नेपाल अहिलेसम्म थिएन, बङ्गलादेश चाहिँ कहिलेकाहीँ हुन्थ्यो तर यो समयमा चाहिँ थिएन।
हामी यहाँ भर्खरै चिया पिउन
र अहिले चाहिँ नेपाल पनि भएको कारणले गर्दा एउटा अर्को रौनक छ। योभन्दा पछि म यहाँलाई नेपाल पनि देखाउनेछु, हामी नेपालतिर पनि जानेछौँ, नेपालमा के छ त्यो पनि हेर्नेछौँ र अरू कन्ट्रीहरूमा पनि भित्र कतिको अलाउड हुन्छ फोटो खिच्न, त्यहाँ जाउँला। कप पाइयो चिया खाने यो, र भित्र आउनलाई 15 दिरामको अझ चिया पिउने भन्दै हुनुहुन्छ उहाँले, चिया पिउने 15 दिरामको एउटा टिकट लाग्छ। टिकट भ्याट इन्क्लुडेड हो, भ्याट आइसकेपछि पनि। र भित्र कहिलेकाहीँ केही प्रोग्रामहरू हुने गर्छन्, ती प्रोग्रामहरू हुँदाखेरि ल हेर्नुहोस्, अब चिया खाने कार्यक्रम भयो यहाँबाट। ओके, चिया चिया अब ग्लास चाहिँ ठिक्कको रहेछ, चिया एकदम मिठो छ क्या। काकीले बनाउनु भएको चिया। त्यसपछि आज रात फतेह अली खानको प्रोग्राम पनि छ भित्र, केही टुक्राहरू पनि सकेसम्म हेरौँला। र त्योभन्दा बाहेक प्रायः जसो प्रोग्रामहरू हुन्छन्, ती प्रोग्रामहरूमा त्यही 15 दिरामको टिकटले नै काम गर्ने गर्छ। शुक्रबार अलि धेरै भिड हुन्छ, सोमबार फ्यामिली डे हो। र यहाँलाई पछाडिको भाग त्यहाँनिर सानो एउटा पोखरी जस्तो छ, पोखरीमा डुङ्गा पनि चल्छ र सबै उयोहरू छ, स्टलहरू, पाभिलियन भन्छ त्यसलाई। र हामी यताबाट यो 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 सबै ठाउँहरू हो। हामी अहिले बिस्तारै बिस्तारै घुम्नेछौँ सबै। सानो झोला पनि धेरै सामानहरू हुन्छ। अब चाहिँ चाउमिन खाँदै हो, चाउमिन परिसक्यो, लाइट जल्न लागिसक्यो। हामी चाहिँ भटमास खाएर, मकै भटमास चाउमिन खाएर बस्दा बस्दै लाइट बलिसकेको छ, अँध्यारो भयो। सामानहरू लिएर आएको पुरै अँध्यारोको सिन हो। अब चाहिँ बिस्तारै साँझको सिन। त्यहाँ चाहिँ मकै छ टन्न, मकै बोलिरहेको छ, नजिकबाट चाहिँ नखिचौँ, लामो छ। अहिले चाहिँ यो हाम्रो हो श्रीलङ्का, नेपाल र बङ्गलादेश, त्यसको पाभिलियन हो, त्यहीँ जाउँ हामी सबभन्दा पहिला चाहिँ। यहाँ श्रीलङ्कावाला चिया रहेछ यहाँ चाहिँ। वाउ, यो नेपालको हात्ती हो,
श्रीलङ्काको नेसनल जनावर
श्रीलङ्काको नेसनल जनावर हात्ती। यतापट्टिबाट यो सिंह चाहिँ कहाँको जनावर
नेपाल ढाका टोपी लानु।
खै?
Doğan telefonu babama ver. Doğan babama ver.
Nepal, Sri Lanka र बङ्गलादेशको। त्यसमा पनि अहिले चाहिँ हरेक देशको एउटा एउटा गीत बज्छ, त्यसमा चाहिँ अहिले नेपालको गीत बजिरहेछ।
र सबैजनाले बडो रमाइलो मान्दै हेरिराख्नु भएको छ यहाँनिर। नेपालको स्टल चाहिँ छैन, यो बङ्गलादेशको चाट खाने ठाउँ चाहिँ रहेछ यहाँ। नेपालको चाहिँ यही मात्रै होला, यो त्यो दुइटा भयो। जे होस् यही हो, अरू खास त केही छैन, यो हस्तकलासँग सम्बन्धित कुराहरू उहाँले बनाउनु हुँदो रहेछ यसरी यहाँ। तपाईँको नाम के हो हजुर? दोर्जे। घर कहाँ तपाईँको? सिन्धुपाल्चोकको। डाइरेक्ट यसैको लागि आउनुभयो कि यतै बस्नुहुन्थ्यो? यसैको लागि आउनुभयो। नेपालमा पनि यस्तै काम गर्नुहुन्छ? ए ल ल, धेरै राम्रो। हजुर,
तपाईँको युट्युबमा आउने भयो।
हाम्रो चाहिँ उहाँ चाहिँ अहिले नाच्नु भएको थियो। हजुर नेपालबाटै आउनुभयो हजुर पनि? डेली कतिचोटि हुन्छ, कतिवटा सो हुन्छ? 5वटा सो हुन्छ।
हाम्रो उता मेन स्टेजमा पनि हुन्छ।
हजुर हजुर, मेन स्टेज चाहिँ कहाँ हो? त्यहाँनिर। त्यहाँ कति बेला हुन्छ?
हाम्रो त्यहाँको सेड्युल हुन्छ, कहिले कहिले बोलाउँछ तहिले जानुपर्छ।
हजुर, भन्नाले आज छैन, भोलि कति बेला?
आज छैन, भोलि छैन। भोलि 7 बजेदेखि।
शुक्रबार कहिलेकाहीँ हुन्छ
हजुर, शुक्रबार उता
त्यहाँ? त्यो स्टेजमा खास हुँदैन।
होइन, हप्तामा 3 दिन हुन्छ।
त्यही गीतमा नाच्नुहुन्छ, च्याङ्बावाला गीतमा कि अरू गीतमाहरूमा पनि?
अर्को नेपालकी छोरी हुँ म।
नेपालकै छोरी। ए हस् हस्, ल धेरै खुसी लाग्यो, एकदम रमाइलो लाग्यो भित्रदेखिबाट त्यहाँ त होइन। तपाईँ नेपालमा चाहिँ बेच्नको लागि बनाउनुहुन्छ यो? नेपालमा चाहिँ बेच्नुहुन्छ। यहाँको व्यवसाय नै यो नेपालमा कहाँ को कन्ट्रीमा सामानहरू धेरै छ? ठमेलमा पसलमा बेच्नुहुन्छ तपाईँहरूले। यो काठबाट बन्छ, काठबाट बन्छ है। हेर्दा कस्तो राम्रो फिनिसिङ छ। कहाँ सिक्नुभयो तपाईँले यो? बाबुआमाले यस्तै काम गर्नुहुन्थ्यो, त्यहाँबाट सिक्नुभयो। यो हतियारहरू हुन् तपाईँका सबै। ल एकदम खुसी लाग्यो। ल भगवान्को मूर्तिहरू पनि भयो त्यो चाहिँ फोटो खिच्नलाई उहाँ चाहिँ। अब हामी इरानतिर जाऊँ। यो चाहिँ इरानभित्र वाह, हेरौँ हेरौँ यतातिर इरान। अहिले चाहिँ हामी इरानमा घुम्दैछौँ। इरानमा नर्मल्ली यस्ता सपहरू हुन्छन्। नेपालमा चाहिँ नेपालका सपहरू चाहिँ त्यहाँ देखिएनन्, किनभने नेपालका दुईवटा मात्रै सप थिए त्यहाँ, त्योभन्दा अरू थिएनन्। इरानको मार्केटभित्र गयो भने चाहिँ यस्तो चिजहरू देख्न पाइन्छ भन्ने यहाँबाट पनि थाहा हुन्छ हामीलाई। यो चाहिँ इरानमा हेर्नुहोस् गीतमा डान्स गरेको।
नजाउँ अहिले। त्यो चाहिँ केएसए हाम्रा बाजा पनि छन् जस्तो छ, त्यो त बाजा बजिरहेका छन्।
यो मक्का हो है, साउदी अरेबियाको मक्काको बनाएको रहेछ यहाँ चाहिँ।
मक्का, मक्का, मक्का मदिना,
यो चाहिँ इजिप्टको पिरामिड।
त्यो चाहिँ इजिप्ट भयो। त्यसपछि इन्डियामा चाहिँ जाने, अरू साउदी अरबमा नजाऊँ, सबै ठाउँमा जुन यो मिडल इस्टका कन्ट्रीहरू छन् लगभग सेम सेम चिजहरू नै पाइन्छ त्यहाँनिर। खासै त्यस्तो 60वटा छ होला। जाडो भएर यस्तो लाउँदैछु, ओढ्दैछु म। अब जाँदैछु इन्डियातिर, त्यहाँ बाजा बजाइरहेको छ पारिपट्टि, इन्डिया अगाडि भन ठ्याक्क। अब हामी जाँदैछौँ इन्डियामा,
इन्डियाको अगाडि इन्डिया हिँड्न सकिँदैन, कता जान्छन् बुढाबुढी मात्र फोटो खिच्न, कता कता छिर्छन्।
इन्डियाभित्र चाहिँ जाऊँ। इन्डियाको गेट
कन्ट्रीलाई किन हेर्न
यो चाहिँ यहाँ पनि छ है। फ्राइडे 9 PM आज Jan 5 2018। आजको दिन राहत फतेह अली खानको कन्सर्ट हुँदैछ बेलुका राति 9 बजे। हेर्ने कोसिस छ हाम्रो। इन्डियामा त्यस्तै हो, इन्डियामा पाइने सामान पुरै युएमा जहाँ चाहिँ पाइन्छ, त्यो भएर इन्डिया नो स्पेसल। मुख्य प्रवेशद्वार इन्डिया गेट, चमिनार, चार मिनार, 32 मिटर अगाडि लेफ्ट साइडमा स्टाइल चाहिँ यता इन्डियाभित्र। इन्डियाको लागि चाहिँ अलग्गै एउटा स्पेस रहेछ त्यो। रोड रहेछ यो चाहिँ इन्डियामा हुने रोड चाहिँ। थोत्रो गाडी यहीँ भन्थ्यो नि, यहीँ थोत्रो गाडी भएको त।
म त्यही भनेको फोन छँदैछ, सबैजना फोन गर्ने।
यो के हो? अटो। यो अटो इन्डियाबाट लिएर आएको अटो। त्यही भएर त्यहाँ चाहिँ मान्छे कुरेर बसेको छ, लिएर जान्छ कि भनेर। त्यही भएर त्यो चाहिँ स्कुटी भइहाल्यो, त्यो बाइक भयो।
यहाँ धुलो पनि हेर्न त्यस्तै धुलो त होला नि।
यिनीहरू नाच्छ होइन यहाँभित्र। त्यो चाहिँ पाकिस्तान, यो इन्डियाकै पाभिलियनको बाहिरपट्टि छ। यो चाहिँ बार्बिक्यू गर्ने ठाउँ, रेस्टुरेन्टहरूको एरिया रहेछ यो चाहिँ। केएफसी पनि भयो, पिज्जा हट भयो,
यो चाहिँ फुड स्टलको लागि छुट्टाएको एरिया रहेछ।
फुड
These are the corner food area,
भिड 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 मान्छेको।
food area. Look at the crowd.
त्यहाँ खान्छु भनेर सोच्दा पनि नसोचे हुन्छ, तर बाहिरबाट भित्र केएफसी खान चाहिँ राम्रो हुन्छ क्या अरूभन्दा नि, किनभने अरूको त प्राइस फिक्स हुँदैन नि त, केएफसीको चाहिँ प्राइस फिक्स भयो, तर भिड भएको कारणले गर्दाखेरि चाहिँ झ्याउ भयो। हैदराबादी दम बिरयानी, हैदराबादी दम बिरयानी चाहिँ एकदम पपुलर छ इन्डियामा। अब चाहिँ हामी चाइनातर्फ जाँदैछौँ, चाइनातर्फ। त्यो चाहिँ चाइना हो।
अलिकति निस्किन एकछिन है। सन्जय टी बस्नु अघि बस्ने ठाउँमा बस भन्दा यहाँबाट यो आउँदैन।
चाइनाको नदी हो।
बच्चा बच्चीले खेलाउने छोड्दा रहेछ नि, उक्लेर खिच्नु। बच्चा बच्चीको हातबाट फुस्किँदो रहेछ, उडेर माथि पुग्दो रहेछ। के बेलुनहरू के मस्ती छ है यिनीहरूले। यहाँ मान्छे यता खेतैमा खिच्नु के फुटबल हेर्नु चाहिँ निस्किँदैन त्यहाँबाट।
मजाले। यो चाहिँ ग्लोबल भिलेजमा एउटा पुल छ यहाँनिर, यो डुङ्गामा आसपास वारपार गर्ने ठाउँ हो, घुम्ने ठाउँ डुङ्गामा। त्यसपछि यो भिड भयो। त्यहाँनिर फुटबल आज गल्फ इन्टरनेसनल फुटबल चलिरहेको छ, त्यही भएर धेरैजना मान्छेहरू छन् त्यहाँ, फुटबल हेर्ने मान्छेहरू।
दामी हाल्छ।
यो मात्रै मैले जति पनि अहिले देखाइरहेको छु यहाँलाई, यो मात्रै नभएर धेरै चिजहरू छन्।
जुन यहाँ आयो भने हेर्न पाइन्छ। भिडियोमा त्यही चिजहरूलाई कति चिजहरूलाई समेट्न सकिँदैन, कति कुरा राख्न सकिँदैन। अब यो पछाडि देखिरहनु भएको यो चाहिँ समुद्रको भन्नाले समुद्र त होइन, बनाइएको समुद्र हो। त्योभन्दा बाहेक हामी अब चाइना जाँदैछौँ। योभन्दा बाहेक चाइनातिर हामी जान्छौँ र अझै हेर्न सकिन्छ यहाँनिर। तर डुङ्गा फेरि पनि गयो, अहिले देखिबाट देखिरहेको छौँ हामीले। आज फ्राइडे भए भएर यति धेरै भिड भयो हो, नत्र यति धेरै भिड चाहिँ हुँदैन नर्मल्ली। र सोमबार आउनुभयो, फ्यामिलीमा हुनुहुन्छ भने सोमबार आउनुभयो भने छुट्टी मिल्छ भने राम्रो, नत्र पब्लिक होलिडे र फ्राइडे चाहिँ यस्तै नै हो, छुट्टीको दिन सबैजना मान्छे आउँछन्। त्यो कारणले गर्दा अब चाहिँ चाइनातिर जाँदैछु म।
यहाँ हेर न, यो मलाई मन बस्यो।
ल ल ल, सामान किन के के किन्ने यहाँ चाहिँ? यहाँ चाहिँ चाइनाको पसलहरू हो यिनीहरू सबै। सबभन्दा भिड चाहिँ चाइनाका पसलहरूमै भेटेँ मैले। नाम हेर्नु, सोहेल then training जेटको सनी एन्ड ट्रेडिङ। अब उहाँको कपाल
दाजुभाइ ल्याउ न, 20 रंग सही है।
नहीं खरीदने के लिए। अर्पित खुशी कहाँ है? वो नहीं लेना चाहती है।
के बेच्ने कुरा हो क्या,
ए फ्री है।
कपाल बनाउँदो रहेछ, त्यसपछि फ्रीमा सामान बेच्दो रहेछ।
Okay. Two Biden, okay. Easy. English, I don't know. This one, this one.
त्यहाँ कपाल बनाउँदै अरे। अफ्रिका हो, अब अफ्रिकामा जाऊँ। यसो बजाउँछन् नि, भयो भयो भयो।
के हो यो?
एकदम भिड हुँदो रहेछ यहाँ पनि। अफ्रिका हो यो चाहिँ, अफ्रिकामा चाहिँ यस्ता पसलहरू हुन्छन्। अफ्रिकन हुन त अरू पसल पनि होलान्, जस यहाँको एकदम टिपिकल चाहिँ यो हो। यो चाहिँ अफ्रिकाको झलक चाहिँ यति नै अब रहेछ नि त यहाँ त। गुलेली हो, गुलेली हो चाहिँ गजबको रहेछ। लानुपर्छ कि एउटा ढिकुर मार्नुहुन्छ के भन्छ?
फुटेका आउँछ नि।
यो चाहिँ हाम्रो र नेपालीको अफ्रिका र हाम्रो चाहिँ मिल्छ जस्तो छ है। मादलमा जाउँ भयो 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 भयो। किलिमन्जारो यो चाहिँ एकदम हिट, त्यहाँको सबभन्दा एकदम वर्ल्डको
वर्ल्डको सेकेन्ड नम्बर थर्ड नम्बरको हाइएस्ट।
हाइएस्ट माउन्टेन। इजिप्टभित्र चाहिँ गइएन भयो है। यो चाहिँ इजिप्टको पिरामिड, टाढाबाट हेर्दाखेरि पिरामिड शैलीमा बनाइएको इजिप्टको पिरामिड त होइन, भित्र चाहिँ इजिप्सियन जति पनि चिजहरू छन् ती चाहिँ छन् होला यहाँनिर। फेरि जाँदैछौँ हो, मोबाइलमा त्यति ब्याट्री पनि छैन, ल हेर बच्चा लड्यो। यो चाहिँ रेस्टुरेन्ट एरिया पऱ्यो है सबै। लगभग अन्तिम अन्तिममा हामी योभन्दा धेरै घुमिएन। यहाँ ओमन छ, बहराइन छ, लेबनान छ, अफगानिस्तान छ, त्यसपछि अल साना छ, सिरिया छ, अमेरिका, बोस्निया, त्यसपछि युरोप, त्यतातिर चाहिँ युरोप छ, युरोपपछि युएई, युएई चाहिँ एकदम ठुलो जग्गामा ठुलो ठाउँमा फैलिएको छ। त्यसपछि आएर इराक, इराक छ, इराक त इराक अनि पाकिस्तान। हामी चाहिँ त्यो मेन गेट भयो त्यहाँभन्दा उता गएका थियौँ अहिले। त्यसपछि यहाँनिर सकियो। अहिले भरे एकैछिनमा, अहिले 7-8 बज्नु लाग्यो, एकैछिनमा यहाँनिर कन्सर्ट हुँदैछ राहत फतेह अली खानको 9 बजे। हामी कोसिस गर्दैछौँ त्यति बेला भन्ला, तर मोबाइलमा ब्याट्री लगभग सकिसक्यो, त्यो कारणले गर्दा यो जुन लाइभ पर्फर्मेन्सको भिडियोहरू चाहिँ देखाउन असमर्थ हुन्छु होला म। त्यही पनि मौका मिल्यो भने ती पनि हेरौँला, नत्र भने यो नै हो। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। वाटर छैन अरे। अब चाहिँ लगभग यो भिडियो यति नै गरौँ, किनभने धेरै राति भइसक्यो, लगभग यहाँको 8 बज्यो। त्यसो त 8 राति हुँदैन र पनि लगभग मोबाइलमा ब्याट्री पनि सकियो, धेरै भिडियो लामो पनि भयो। हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो भिडियो? भिडियोले तपाईँलाई के सहयोग पुग्यो, ग्लोबल भिलेज कस्तो छ भनेर जान्न चाहनुहुन्थ्यो, केही बुझ्नुभयो, जान्नुभयो, थाहा पाउनुभयो भनेदेखि भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानललाई। मेरो कन्सेप्ट मनपर्छ र मेरा भिडियोहरू मनपर्छ भने मलाई सल्लाह सुझावहरू दिनुहोस् र अझै यस्तै भिडियोहरू राख्नुपर्छ, राखोस् जस्तो लाग्छ भने कमेन्ट गर्नुहोस् र भन्न सक्नुहुनेछ। एज अ भ्लगको रूपमा मैले यो भिडियो राखेँ र अरू भिडियोहरू चाहिँ आज देखाउन सकिनँ, त्यसको लागि माफी चाहन्छु। जति भिडियोहरू भए लगभग एउटा इन्फर्मेसन र रमाइलो पनि भयो होला भन्ने एउटा आशा गर्दै मसँग जति पनि घुम्न आउनुभएको थियो उहाँहरू सबै मेरा आफन्तहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। केही न केही रूपमा उहाँहरूले पनि अलिकति भिडियो बनाउनलाई हेल्प गर्नुभयो र त्यसको साथै म चाहिँ अहिलेको लागि आज्ञा चाहन्छु। आरपी सृजनलाई बिदा दिनुहोस्। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, राम्रो रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस् भन्दै अहिलेको लागि म आज्ञा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।